साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। विगत वर्षभन्दा तिहार एक महिना पछि सरेसँगै सयपत्री फूल बोटमै सुके। कोरोनाको जोखिमका कारण पनि पुष्प व्यवसाय संकटमा। लमजुङको पर्यटकीय गाउँ घन पोखरामा घरैपछि धारा निर्माण भएपछि स्थानीयलाई सहज, लाइनमा बस्नुपर्ने बाध्यता हट्यो। र भोजपुरका किसानहरू व्यावसायिक चिराइतो खेतीमा आकर्षित, वर्षेनी मूल्य घट्दै गएपछि भने चिन्तित। अब पूरा समाचार। तिहार विगत वर्षभन्दा एक महिना पछि सरेपछि नवलपुरमा सयपत्री फूल बोटमै सुक्न थालेका छन्। बोटसहित फूल समेत सुक्ने, ओइलाउने र कुहिने भएपछि धेरै मात्रामा फूल खपत हुने पर्व तिहारमा प्राकृतिक फूलको अभाव हुने भएको छ। मठ मन्दिरहरूमा सर्वसाधारण भक्तजनहरूको उपस्थितिमा हुने पूजा अर्चना, सार्वजनिक यज्ञ, महायज्ञ, मेला महोत्सव तथा विभिन्न संघ संस्थाका औपचारिक समारोहमा बिक्री हुने फूल कोरोना भाइरसको जोखिमका कारण पनि बोटमै सुकेका हुन्।
हामीले सबैलाई थाहा भएको कुरा कोभिडको कारणले गर्दाखेरिमा धेरै पर्वहरूलाई हामीले एकदम मिनिमाइज गरेर लानुपर्ने र मठ मन्दिरहरूदेखि लिएर मेला महोत्सवहरू नभएको कारणले गर्दाखेरि यो बिचमा जुन बिक्री वितरण हुने तिहारभन्दा अगाडि अथवा पछाडि बिक्री वितरण हुने फुलहरू पनि रोकियो। यो कोभिडको कारण र तिहार पछाडि भएको कारणले गर्दा यो वर्ष चाहिँ अरू वर्षहरूको तुलनामा थोरै फुलहरू बिक्री वितरण भएका छन् र बुटमै कतिपय फुलहरू मरेको पनि देखिन्छ। यो चाहिँ बिक्री वितरण अलिकति कम, पोहोरको भन्दा अलिकति कम भएको चाहिँ महसुस भएको छ, हामीले फिल गरिरहेका छौँ।
कार्तिक दोस्रो सातासम्म फक्रिएका सयपत्री फूल मौसम परिवर्तन भएसँगै चिसो बढेपछि एक सातामै कुहिएका छन्। लमजुङको सबैभन्दा उचाइमा रहेको पर्यटकीय गाउँ घनपोखरामा घरैपछि धारा निर्माण भएपछि स्थानीय खुसी भएका छन्। गण्डकी प्रदेश सरकारको एक घर एक धारा अभियान अन्तर्गत मर्स्याङदी गाउँपालिका 1 घनपोखराका प्रत्येक घरमा धारा निर्माण गरिएको हो।
खानेपानीको समस्या भोग्दै आएका लमजुङको मर्स्याङदी गाउँपालिका वडा नम्बर 1 घनपोखरा गाउँका बासिन्दा घर आँगनमै खानेपानीका धारा आएपछि निकै खुसी भएका छन्। जिल्लाको सबैभन्दा उचाइमा रहेको पर्यटकीय गाउँमा वर्षौंदेखि खानेपानीको समस्या झेल्दै आएका स्थानीय अहिले घर घरमै धारा आएपछि खुसी भएका हुन्।
अहिले चाहिँ पानीको धेरै दुःख थियो, अनि फेरि अहिले पछि चाहिँ यो धारा आएपछि धेरै सजिलो भएको छ। सुरु सुरुमा चाहिँ टाढो टाढोबाट पानी बोक्नु पर्थ्यो, धेरै कुवाबाट हुन्छ कि कहाँबाट हुन्छ होइन, धेरै टाढो बिहानै उठेर जानु पर्थ्यो है। आजभोलि चाहिँ धेरै सजिलो भएको छ।
मर्स्याङदी गाउँपालिकाको समन्वय गण्डकी प्रदेश सरकारको सहयोग र साझेदारीमा घनपोखरामा सार्वजनिक स्थान सहित 130वटा धारा निर्माण भएका छन्। 1,49,24,634 रुपियाँ लागत अनुमान गरिए पनि स्थानीय उपभोक्ताले श्रमदान सहित 1,30,95,055 रुपियाँमा खानेपानी आयोजना सम्पन्न गरेका हुन्।
यो योजना सम्पन्न हुन साथ यहाँ झन्डै 150भन्दा बढी घरधुरीहरू लाभान्वित छन् र झन्डै 1 करोड 30 लाखको बजेटबाट यो खानेपानी आयोजना निर्मित भएको हो। यसले यो होमस्टे गाउँ पनि भयो हुनाले यो चाहिँ योजनाले अब यहाँको होमस्टे गाउँ लगायतको थुप्रै उत्पादनहरूमा यो चाहिँ खानेपानी आयोजनाले एकदमै महत्त्वपूर्ण सपोर्ट गर्छ भन्ने हामीलाई लागेको छ।
यसअघि गाउँमा केही सार्वजनिक धारा भए पनि पर्याप्त पानी नहुँदा स्थानीयलाई समस्या हुने गरेको थियो। भौगोलिक रूपमा जिल्लाकै विकट मध्येको एक घनपोखरा गाउँमा घर घरमै खानेपानी धारा बनेपछि पानी बोक्नुपर्ने समय अन्य घराइसी कामका लागि बचत भएको छ।
पानी चाहिँ खास नेकोचे भन्ने मुहानबाट ल्याएको हो। लगभग चाहिँ अब 5-6 किलोमिटरको चाहिँ दूरी पर्छ यहाँदेखि। जम्मा अहिले चाहिँ अब हरेक चाहिँ व्यक्तिको घरमा सामाजिक रोलमा गर्दाखेरि जम्मा 130वटा धारा चाहिँ पुरा भयो।
व्यावसायिक होमस्टे समेत रहेको घन पोखरामा खानेपानी आयोजना बनेसँगै पर्यटन व्यवसायमा ठूलो राहत मिलेको छ। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट।
भोजपुरका किसान व्यावसायिक चिराइतो खेतीमा आकर्षित भएका छन्। बहुउपयोगी जडीबुटी चिराइतोको व्यावसायिक खेतीबाट भविष्यमा राम्रो आम्दानी लिन सकिने किसानहरूको विश्वास छ। तर वर्षेनी चिराइतोको मूल्य घट्न थालेपछि भने उनीहरू चिन्तित छन्।
हाम्रो देशमा केही गरे के हुँदो रहेछ क्या, वहाँ गएर अर्काको देशमा अर्को गाली खाएर, हरेक दुनियाँहरूको गाली खाएर 12 घन्टासम्म काम गर्नु भने हामी 8 घन्टा नै खटेर गरिदियौँ भने यहाँकोले धेरै जित्दो रहेछ।
ज्वरो, दम, रुगाखोकी, मधुमेह, पिसाब पोल्ने, पेटको जुका सुन्निएको, पोलेको आदि रोगका लागि चिराइतोका पात, डाँठ, जरा सम्पूर्ण भाग नै प्रयोग गर्न सकिने स्थानीय जानकारहरूको भनाइ छ। कृषकहरूले उत्पादन गरेको चिराइतो अहिले प्रतिमन 6000ले बिक्री हुने गरेको छ। 1700देखि 35,000 मिटर उचाइको उपयुक्त हावापानीमा हुने चिराइतो विदेशमा बढी निर्यात हुने गरेको छ। डडेलधुरासँगै सुदूरपश्चिमका विभिन्न जिल्लामा आरन व्यवसाय संकटमा पर्दै गएको छ। बढ्दो आधुनिकतासँगै विभिन्न उद्योग धन्दाको विकासले फलामलाई हातले पिटेर विभिन्न सामग्री बनाउने आरन व्यवसाय भने संकटमा परेको हो। अहिलेका पिँढी पुर्खाको पेसाबाट पलायन हुँदै गएपछि आरन मात्रै होइन, विभिन्न समुदायका पेसाहरू संकटमा परेका छन्।
अब यो व्यवसाय अब चाहिँ त अब चालु छ, तर अब यो लोप हुनै जान लागेको छ। अहिले नयाँ नयाँ प्रविधिको माल अब बजारमा आयो, कम्पिटिसन मिल्दैछ चलेको। अब मेसिनले बनाएको माल यो अब सफाबाट अलिकति।
ज्याला कम मेहनत धेरै गर्नुपर्ने भएकाले युवा पुस्ताले परम्परागत आरन पेसा छाड्न थालेका छन्। अहिले पनि ग्रामीण क्षेत्रमा अधिक प्रयोग हुने देवी देवताका मूर्ति, गाग्री, खुकुरी, कुटो, कोदालो, हँसिया जस्ता कृषि औजारहरू आरनबाटै बन्ने गरेका छन्। तर व्यवसायमा लगानीको अभावले समेत यो पेसा संकटमा परेको हो।
16 वर्षदेखि काम गरेर अब पुरानो हाम्रो यो पुर्ख्यौली पेसा हो। अब पेसागतले राम्रो हिसाबले काम गर्यो भने जीवनको उपार्जन हुँदै थियो। अब अहिले चाहिँ अहिलेको युवा पेसा गर्दैनन्।
आरनबाट औजार बनाउने प्रविधिमा सुधार गरी यो पेसालाई प्रोत्साहित गर्न सके स्थानीय स्तरमा रोजगारीको सृजना गर्न सकिने सरोकारवालाहरू बताउँछन्। काभ्रेको नमोबुद्ध नगरपालिका वडा नम्बर 9 श्यामपाटीका प्रेम बहादुर लामाले तरकारी खेतीबाट मनज्ञ आमदानी गर्दै आउनु भएको छ। विगत 7 वर्षदेखि उहाँको दैनिकी तरकारी र फलफूल स्याहारमै बित्ने गरेको छ। लामाले व्यावसायिक रूपमा 25 रोपनी क्षेत्रफलमा प्रेम बाटिका कृषि फार्म सञ्चालन गर्दै आउनु भएको छ। फार्ममा अहिले गोलभेडा, लौका, चुच्चे करेला, भेडे खुर्सानी, मुला, चुकन्दर, साग लगायत तरकारीहरू रहेका छन्।
यो सुन्तला चाहिँ तपाईँको 22 वर्ष जस्तै भयो बुवाले रोप्नु भएको हो। अब अहिले हाल आएर चाहिँ मैले 4 लाख सम्मको बेच्छु सुन्तला। तरकारीमा चाहिँ गोलभेडा छ, जस्तै लौकाहरू रोप्छु, तिते करेलाहरू, अनि त्यसपछि यो क्याप्सिकमहरू छ, अनि होटलको लागि युज हुने जस्तै लेटिसहरू भयो, बिटहरू भयो, चुकन्दर।
लामाले सुन्तलाको पनि व्यावसायिक खेती गर्दै आउनु भएको छ। 22 वर्षअघि आफ्ना बुबाले लगाएको सुन्तलालाई थप विस्तार गरी उहाँले वार्षिक 4 लाख रुपैयाँ आमदानी गर्दै आउनु भएको छ। कञ्चनपुरको महाकाली नगरपालिकामा निर्माण हुने सुक्खा बन्दरगाहको प्राविधिक टोलीले अध्ययन सुरु गरेको छ। सुक्खा बन्दरगाहसँगै अन्तर्देशीय व्यापारिक केन्द्र समेत स्थापना हुने क्षेत्रको प्राविधिक मूल्याङ्कन सुरु भएको हो। सुक्खा बन्दरगाहसँगै अन्तर्देशीय व्यापारिक केन्द्र बनेपछि त्यस क्षेत्रको विकास हुने अपेक्षा गरिएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट सहित आएको प्राविधिक टोलीले कञ्चनपुरको महाकाली नगरपालिकामा बन्ने सुक्खा बन्दरगाहसँगै अन्तर्देशीय व्यापारिक केन्द्रको प्राविधिक मूल्याङ्कन सुरु गरेको छ। कञ्चनपुरको महाकाली नगरपालिका 1 स्थित मायापुरी र शिवशंकर सामुदायिक वन क्षेत्रमा सुक्खा बन्दरगाहसँगै अन्तर्देशीय व्यापारिक केन्द्र समेत स्थापना हुने जनाइएको छ। अध्ययन टोलीसँगै पुगेका मन्त्री भट्टले सुक्खा बन्दरगाह निर्माणको काम द्रुत गतिमा अगाडि बढ्ने बताउनु भएको छ। सुक्खा बन्दरगाह निर्माणका लागि 6 खर्ब रुपैयाँ भन्दा बढी लगानी लाग्ने अनुमान गरिएको छ।
अन्त्यमा प्रमुख प्रदेश समाचार। विगत वर्षभन्दा तिहार एक महिनापछि सरेसँगै सयपत्री फूल बोटमै सुके। कोरोनाको जोखिमका कारण पनि पुष्प व्यवसाय संकटमा। लमजुङको पर्यटकीय गाउँ घनपोखरामा घरैपछि धारा निर्माण भएपछि स्थानीयलाई सहज, लाइनमा बस्नुपर्ने बाध्यता हट्यो। र भोजपुरका किसानहरू व्यावसायिक चिराइतो खेतीमा आकर्षित, वर्षेनी मूल्य घट्दै गएपछि भने चिन्तित। हस्त प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।